गौतम बुद्धको पालादेखिको यो पाकडीको रुख लामो समयदेखिको चाहिँ जरा यसको फेद लामो छ र यहाँ चाहिँ आन्तरिक पर्यटनका लागि मान्छेहरू आउने जाने गर्छन्। यो रुखका यसको क्षेत्रफल पनि लामै घुमेको छ। अनि यो भीमदत्त नगरपालिका वार्ड नम्बर 18बाट आन्तरिक पर्यटनमा आउनुभएका हाम्रो पुरन सरले यसबारेमा केही भन्नुहोस्, कस्तो लाग्यो हजुरलाई रुख?
रुख त अब ऐतिहासिक देखिन्छ हेर्दाखेरि पुरानो होइन। अब वास्तवमा यसको इतिहास चाहिँ अब कति छ भन्ने कुरो त त्यति अनुमान लगाउन सक्ने अवस्था छैन। पुरानो चाहिँ पुरानै हो यो। अब 100 इयर्सभन्दा बढी नै छ यसको उमेर चाहिँ यसो हेर्दाखेरि।
होइन, यसलाई त गौतम बुद्ध चाहिँ मावली घर जाँदाखेरि बस्ने रुख भनेर चाहिँ पनि भन्ने गरिन्छ। यसलाई चाहिँ अब यहाँको स्थानीय भाषामा पाकडी अर्थ भन्ने रहेछ।
काप्रोको रुख
अब रुख अब
पुरानो चाहिँ अब ऐतिहासिक एकदम पुरानो छ। हेर्दाखेरि चाहिँ एकदमै एकदमै पुरानो देखिन्छ यो। अब यो रेयर नै भन्नुपर्छ यसलाई यो एरियामा होइन। विभिन्न किसिमका आकृतिहरू पनि देखिँदैछन् त्यसमा माथि हाँगाहरूमा।
हजुर हजुर
भनेपछि उमेर चाहिँ यो यसको धेरै हो। अब ठ्याक्कै गौतम बुद्धकै पालाको हो भनेर त अब कसरी अनुमान, त्यो त विशेषज्ञहरूले लगाउन सक्छन्। जे होस् पुरानो चाहिँ पुरानो, ऐतिहासिक एकदमै अद्भुत चाहिँ छ।
धन्यवाद। के भन्नु छ कि भन्छ? यो रुखको जड हामीले देखिरहेछौँ। यसको चाहिँ काण्ड जसलाई चाहिँ फेद भन्छौँ हामीले, यो धेरै चौडाइ त धेरै गोलाइमा छ, तर यसका हाँगाबिगाहरूले पुरै ढाकेको छ र यसलाई अब आन्तरिक पर्यटनका रूपमा यहाँ चाहिँ आउने जाने क्रम छ। अनि यो रुख कति पुरानो हो नि बाबु?
भयो होला 1000 साल पहिलाको।
1000 साल पहिलाको। तिमीलाई कसले भन्यो 1000 साल पहिलाको भनेर?
म जन्मेदेखि छ के अरे मलाई के।
ए, तिमी जन्मेदेखि छ। यो बाबु जन्मेदेखिको रुख रहेछ यो त, भन्दा धेरै अगाडिदेखिकै नै होला। यसमा ल बाबु खेल खेल। यो वरिपरि हेर्दाखेरि राम्रै देखिन्छ। यसको बारेमा पाकडीको रुखको बारेमा लेखिएको छ। यो पाकडीको रुख हो भन्छन् यसलाई। यो रूपन्देही जिल्लामा पर्छ, देवदह 8, देवदह नगरपालिका वडा नम्बर 8 पाकडीको रुख भन्ने यसलाई। खास गरेर चाहिँ यो काप्रोको रुख पनि हो, काप्रो पनि भन्छन् यसलाई।